नमस्कार, म आज एउटा कविता पढ्न गइरहेको छु। मेरो कविताको शीर्षक छ अतीतको याद। यो कविता मैले शिखरिणी छन्दमा लेखेको छु र शिखरिणी छन्दको सूत्र हो रसै रुद्रै छिन्न यमन सबलाग शिखरिणी। र यही छन्दमा, यही लयमा मेरो कविता यस प्रकार छ। उकाली ओह्राली दिन दिन गरे जीवनभरि, खपे जाडो गर्मी हिउँद असिना सिमसिम झरी। बिना जुत्ता मोजा पयरहरू चालेर हिँडियो, लतार्थे खोलाले हरकुम डुबाएर भिडियो। किसानीको छोरा कसरत गरी हुर्किन पर्यो, घरैको गोठालो पशुसित डुले तकदिर झर्यो। सिके कालो पाटी चकसित कका केही कनिकुथी, म लागे थिएँ आठ उपनयन भो आज छ टुपी। म हुर्के बाबाको इलाम जजमानी भर परी, भए धेरै मर्ने अलिकति बच्यौँ दुर्गति टरी। हुँदा जेठो आफू भर हुन पर्यो मूल घरको, सहे घोप्टो चेप्टो खटन निठुरी दैव करको। पछौटे बेरना झैँ नियति सिकुटे नै बनिरह्यो, सुखी बन्ने स्वप्न युवती विधवा कैसरी भयो। बिते सुस्केरामै दिन कटिरहे फुर्सद बिना, विधाता छैठीमा किन किटिदियौ कमसल चिना। जवानी आएको महसुस नभई बैंस सकियो, पिता स्वर्गे जाँदा असमय सबै भार थपियो। डुङ्गा तार्ने माझी जब हुन पुगे तालिम बिना, बिझे काँडा बाटो भरि बनिरहे पाषाण छिना। बने रोगी अहिले सुख सयलबा चैन नचिनी, जडौरीमा बाँचे रहर सकिए वस्त्र नकिनी। चढुन गाडी सधैँ अरू म त सधैँ पैदल पथी, मरिजाने चोला रहर सकियो बन्दिन रथी। लगाउँ के राम्रो मसित कपडा छैन किमती, किनी मिठो खाउँ नगद छ छुचो राख्छ विमती। उतै पुग्छन् मेरा नजर छ जता राम रमिता, भिखारी बन्नाले मन डुलिरह्यो खुल्छ कविता। भिखारी बन्नाले मन बहलिँदै खुल्छ कविता। भिखारी बन्नाले मन बहलिँदै खुल्छ कविता। हस्, धन्यवाद।